हेलो एभ्रिवान, नमस्कार। लास्सो फ्याफुल्ला सेवारो झोरले तारेमाम सबैजनालाई नमस्कार है साथीहरू। मेरो चाहिँ आज चाहिँ मैले भ्लग चाहिँ के भनौँ र मैले केही कुराहरू सेयर गर्न खोजिराखेको छु हजुरहरूसँग। मलाई चाहिँ मनमा लागेको कुराहरू सेयर गर्न लागेको हो। खास गरी हजुरहरूले चाहिँ अनर्थ केही नसोचिदिनु होला। मैले चाहिँ अब मलाई चाहिँ यो मनमा लागेको कुराहरू सेयर गर्छु हजुरहरूसँग। अनि अब चाहिँ के कुरा होला भन्नुहोला हजुरहरूले चाहिँ। अब धेरैजनाले म भन्छन्, ए यो च्यानल खोलेको त भाइरल हुनलाई, भाइरल हुनलाई भन्छन्। यहाँ एक दुईजनाले नै मलाई यस्तै भने, भाइरल हुनलाई रे। म तर भाइरल हुनको लागि चाहिँ होइन साथीहरू, म भाइरल हुनु छैन मलाई। मलाई त एउटा मेरो पछिसम्म मेमोरी होस् भनेर मैले यो अब मैले काम गरेको, खाना खाएकोहरू, बारीमा काम गरेको, अनि घर कतै घुम्न गएको यस्तोहरू मैले च्यानलमा हालेर पछिसम्म मेमोरी हुन्छ मेरो। सबैजनाले मलाई अब ऊ हुन्छ मेरो, भनौँ न, मेरो आफन्तहरूले चिन्छन्। अनि मैले त्यही भएर मात्रै हालेको। मलाई चाहिँ यहाँ एकजनाले त यस्तो भनेका छन् कि भाइरल हुनको लागि, भाइरल हुनको लागि भन्छन्। के भाइरल हुनको लागि मात्रै च्यानल खोलिन्छ साथीहरू? तपाईँहरूले कमेन्ट गर्नुहोस् त। म त फेरि होइन, भाइरल हुन्छन्, सबैजना भाइरल हुन्छन्, के के हुन्छन्, तर मलाई चाहिँ मैले यो च्यानल खोलेको भाइरल हुनको लागि होइन, मेरो चाहिँ पछिसम्म मेमोरी होस् र म यसमै बिजी होस् भनेर मैले यसरी खोलेको थियो, मेरो छोराले खोलिदिएको। तर खास गरी यस्तो भन्छन् कि भाइरल हुन्छ, भाइरल हुनको लागि युट्युबमा ऊ गरेको, के के गरेको भनेर पुरै बुझ्न सकिनँ मैले त साथीहरू। अब म चाहिँ के हो के हो, म त अचम्म लाग्छ। मान्छे पनि धेरै त ल्याप्चे थेङ्के हुनु नहुने रहेछ, नबुझ्ने कुरा। अनि मैले भन्छु, हुन त म पढाइ लेखाइ त छैन, मलाई पढाइ लेखाइ मेरो पनि छैन, तर पढाइ लेखाइ नभए पनि मैले त कुरा त कस्तो भने अक्षर चिन्छु, अक्षरहरू चिन्छु, सबै ऊ हुन्छ। मलाई अब यस्तो बोल्नु हुन्न भन्ने चाहिँ नसोच्ने मान्छेहरूले। अनि मलाई त कस्तो कस्तो लागेर मलाई चाहिँ हिजो भनौँ भने को के सन्डे, मन्डे यस्तो टेन्सन दियो, यति टेन्सन मान्छेले घरि भाइरल हुनको लागि यसो गरेको फलाना भन्छ, घरि के भन्छ, घरि के भन्छ, म त टाउको दुखेर। अनि मैले भने अब मलाई चाहिँ के भनौँ भनेर सोचेँ के मैले। अनि यसो अब म युट्युब फ्यामिलीहरूलाई चाहिँ केही कुरा सेयर गर्छु भन्ने सोचेँ के। मलाई त धेरै यो ऊहरूले पनि साथीभाइ भनौँ, साथी त के भन्नु र, त्यस्तो कुरा काट्नेहरू त साथी त नै हुँदैन त्यस्तो। तर मलाई चाहिँ भाइरल हुनको लागि यसो गर्यो उसो गर्यो फलानाले भनेर मलाई कस्तो ऊ गर्यो के हिजो त मलाई कस्तो टेन्सनै टाउकै दुखाइदियो। अनि म किन फेरि अनि म चाहिँ घरमा बस्दा पनि प्राय म ढोका डोर लक गरेरै बस्छु के। अनि डोर लक गरे पनि किन भनेर च्याउन आउने ढोकामा, के गर्दैछ भनेर च्याउन आउने। अनि म दिउँसै ढोका लाएर बस्छु। अनि फेरि म प्राय चाहिँ म ढोकै लाएर बस्छु के, घरमा बस्दा पनि म ढोका चाहिँ ओपन राख्दिनँ। अनि म आफ्नो काम गर्छु, भिडियो एडिट गर्ने, यताउति गर्ने गरेरै अनि आफ्नो भित्र घरमा के काम छ अब रुममा त्यो काम गर्दै अनि यो आफ्नो भिडियोहरूलाई एडिट गर्ने, यताउति गर्ने, अरूको नि भिडियो भ्लगहरू त हेर्नु पऱ्यो नि त। मेरो हेर्नुहुन्छ दर्शकहरूले, मेरो भगवान् रूपी दर्शकहरूले, मैले पनि हेर्नु पऱ्यो, उनीहरूको नि कमेन्ट गर्नु पऱ्यो। अनि त्यहाँबाट त्यसरी ढोका लक गरेर बस्दा पनि के गरिरहेछ त्यो घरबेटी भन्ने, अनि ऊ कान थाप्न आउने। अनि मलाई त कस्तो रिस उठ्यो। अनि म त छक्क पऱ्यो। अनि अरूले पो भन्न थाले, यसरी च्याउ गर्छौ तिमीलाई नि भन्यो। अनि मलाई त्यो राम्रो लाग्दैन साथी। अनि म त्यो मान्छेहरूलाई चाहिँ के गर्नु? मलाई त कस्तो टाउको दुख्यो हिजो त।
अनि बोलौँ, के बोल्नु, मलाई बोल्न, म अरूसँग म झगडा गर्न यताउति गर्न चाहदिनँ। अनि म यसरी बस्दा पनि मलाई यसरी सताउँछन् यिनीहरूले। अब म के गर्नु? अनि त्यहाँबाट चाहिँ अब साथीभाइहरूले भनिदिनुहोस् त, यस्तो मान्छेलाई मैले कसरी के गर्नु? म त छक्क परेँ। अनि त्यो उही मान्छे हो फेरि, मलाई भाइरल हुन लायो, भाइरल हुनको लागि यस्तो गर्यो उस्तो गर्यो भन्ने। अनि मेरो त के छोराछोरीले नै मेरो त लु तपाईँ खुल्ला ऊ गरेर बस्नुहोस्, तपाईँ यसमै बिजी हुनुहोस् भनेर छोराले खोलिदिएपछि त मैले त के गर्ने? म त खाना बनाउँछु, खान्छु, घरमा सरसफाइ गर्ने, पछाडि बारी छ आफ्नो, बारीमा काम गर्छु। बारीमा नि मैले प्राय काम गर्दिनँ, त्यही गौरी बहिनीले गर्छ। सबै ऊहरू तरकारी उसले लगाएको छ, म आफ्नो खानाको लागि मात्रै लगाउँछु। किनभने उसले लगाएको मेहनतको फल मैले खान नपरोस् भनेर म आफै दुःख गर्ने हो क्या साथी है। अनि मैले त्यसरी उ गर्दा पनि ए भाइरल हुनको लागि यस्तो गर्ने उस्तो गर्ने भन्ने। अनि मलाई त कस्तो मन दुख्यो क्या। अनि म एकल महिला भएर मलाई सबैले हेप्या हुन् कि क्या हो जस्तो नि लाग्यो साथीहरू। मलाई त एकल महिला भएर यसरी हेप्या हुन् कि जस्तो नि लाग्यो। आज मङ्गलबार मैले व्रत छ मेरो, तर मैले सत्य कुरा बोलिरहेको छु कि मैले। अनि मलाई त कस्तो लाग्छ। अनि मेरो अब एउटा रायन भन्ने कुकुर छ, तपाईँहरूले नि भ्लगमा देख्नु भएको छ। त्यो उहीसँग हो म बोल्ने, उहीसँग हो, उसलाई खाना दिने हो, उसलाई ऊ गर्ने हो। मैले अब म अरूसँग यो भाडामा बस्ने बहिनीहरूसँग म त्यति बोलचाल म त्यति गर्दिनँ, आफ्नो काम परे मात्र बोल्छु, नत्र म त्यति बोल्दिनँ। किनभने म बहिनीहरूसँग त्यति बोलेर चाहिँ ऊ गर्दिनँ। त्यो भ्लगमा मात्र हजुरले देख्नुभएको हो, म त्यसरी गफ गरेर बस्दिनँ। तर म यसरी डोर लक गरेर बस्दा पनि उनीहरू कस्तो भने च्याउन आउने क्या, कान थापेर, अनि ढोकामा ताला लगाएको छ कि छैन, यो कहाँ गयो भनेर ऊ गर्न आउने। मेरो त त्यसरी गर्न आउने त मेरो त आफन्त होइन नि। उनीहरू एउटा सिर्फ पैसा भाडा तिरेर बसेपछि त उनीहरूको ऊ हुनुपर्छ नि। म त छक्क परेँ क्या। अनि मलाई त कस्तो कस्तो लाग्यो। अनि मलाई देख्नेहरूले पो दिदी यसरी आएको थियो, म त छक्क परेँ। अनि मैले भनेँ ए छोडिदेऊ यस्ता कुराहरूलाई भन्ठानी। अनि त्यहाँबाट चाहिँ अब यस्ता कुराहरूलाई छोडिदेऊ। अब मेरो त दिउँसो त म प्रायः म ढोका लक गरेर नै सुत्छु, किनभने गेट अगाडि छ, बाटो अगाडि छ, कोही आउला। अहिलेको त अब यस्तो चोरको चर्काचर्की छ, चोरहरू आउँछन् के आउँछन्। म त ढोका लक गरेरै सुत्छु। अनि म पछाडि बारीमा जान पऱ्यो भने आफ्नो लक ढोकामा लक गरेर मात्रै जाने हो म। त्यो त्यतिकै खुल्ला पारेर म जाँदिनँ। अनि तिनीहरूले चाहिँ अनेक थरी भन्ने क्या, त्यो खोइ म अचम्म लाग्छ के, मान्छेको दिमाग छैन कि के छैन कि, घरि के भन्छन् घरि के भन्छ, ए यस्तो भन्छ उस्तो भन्छ। म एकल महिला भएर हेपेका कि क्या हो यिनीहरूले। अनि म छक्क पर्छु। मैले त अनि बोल्न हुन्न उसँग, बोल्यो भने ठुल्ठुला कुरा गर्छ, अनि त्यहाँबाट अलिकति सानो कुरालाई नै ठुलो इस्यु बनाउँछ। अनि त्यसले गर्दा म बोल्न चाहँदैन त्यस्तोहरूसँग। अनि म अब यताउति गरेर उनीहरूसँग बोलेर हाँसेर हिँडिदियो भने चाहिँ उनीहरू खुसी। म अब भित्रै आफ्नो काम हुन्छ नि, आफ्नो पर्सनल काम हुँदैन। म अब आफ्नो अब घरि सरसफाइ गर्न पर्ला, घरि लुगासुगा धुन पर्ला, घरि रुम सफा गर्न पर्ला, खाना पकाउनै पर्यो, खानै पर्यो, रायनलाई खानै दिनै पर्यो। अनि आफ्नो अलिकति भिडियोहरू अब भ्लगहरू बनाएको हुन्छ, त्यो एडिट गर्नै पर्यो, पोस्ट गर्नै पर्यो। अनि अरूले मेरोमा कमेन्ट गर्ने, लाइक गर्ने गर्दाखेरि मैले मेरो भ्लगको साथीहरूलाई पनि मैले त ऊ दिनै पर्यो, ब्याक दिनै पर्यो। अनि अब सबै गर्दाखेरि पनि उनीहरूलाई चाहिँ कस्तो भने ऊ भाइरल हुनको लागि क्या, उसले त यस्तो बनाएको, यसरी बसिरहेछ, अनि नामै अनि युट्युबर हो क्या, ल त्यस्तो भन्ने हो त। म भाइरल हुनको लागि त गरेको होइन नि। म एउटा मेरो मेमोरी होस्, मेरो पछिसम्मको लागि मेमोरी होस्, मेरो छोरा छोरा भन्दा नि नाता नातिनीहरूले पछिसम्म मेरो हजुरआमा कस्तो रहेछ त, मेरो ग्रान्ड मदर कस्तो रहेछ त भनेर चिनुन् भनेर मैले बनाएर बनाउँछु कि म। अनि मेरो छोराछोरीहरूले नि यी तिम्रो यस्तो, किनभने यसरी देखाउला नि त पछि।
अनि मैले त्यही कारणले बनाएको छु, तर खास गरी म भाइरल हुनुको लागि होइन। ल बाई चान्स म राम्रै भ्लग बनाएर भाइरल भए त उसको टाउको किन दुखाइ क्या? उसको टाउको त दुखाइ छैन नि त। अनि मलाई त्यो लागिरहेछ क्या, अचम्म लागेको छ क्या। अनि म त के भन्नु त्यस्तो मान्छेलाई, अनि बोल्न नि मन लाग्दैन मलाई। अनि त्यहाँबाट म डोर लकै गर्छु, ढोका लकै गरेर बस्छु। अनि ढोका लक गऱ्यो भने कान थाप्न आउँछ, अथवा मऱ्यो कि बाँच्यो भनेर कान सुन्न आउँछ कि, यसले के गर्दैछ भनेर कान सुन्न आउँछ कि, अचम्म लाग्यो क्या मलाई। अनि मैले फेरि यसो सोचेँ, म भन्नुपर्छ यस्तो कुरा लाग्यो। अनि मैले भनेँ, मैले त्यसलाई बारम्बार भनिरहनु त किन भन्नु है यस्तो कुराहरू, सोचेँ कि मैले दिमागलाई। अनि मैले यसो सोचेँ, अनि मैले चाहिँ त्यस्तो त गर्नुहुन्न, कुकुरले टोक्न आयो भनेर हामी उसलाई उ गर्न टोक्न जानुहुन्न क्या। कुकुरले त टोक्ने काम गर्छ नि, भुक्छ नि, ऊ भुकिरहन्छ, उसको कामै भुक्ने हो क्या। अनि त्यसले गर्दा मैले यसो दिमागलाई त्यो कराइरहोस्, जेसी गरिरहोस् भने। अनि त्यहाँबाट चाहिँ अहिले मलाई कस्तो कस्तो लागेर मैले चाहिँ यो कुराहरू सेयर गरेको। साथी, मलाई चाहिँ यसरी बारम्बार मलाई यसरी भन्छन्। मलाई चाहिँ अब मैले च्यानल बनाउँदा चाहिँ भाइरल हुनको लागि यस्तो गर्यो उस्तो गर्यो भन्छ मलाई। अनि उसले मलाई खाना दिएको छैन, लाउन दिएको छैन, उसको लाउन पनि नपरोस्, खाना नि नपरोस्, तर मेरो दुःख पसिनाले खाइरहेको छु नि त। उसले भन्नु त त्यस्तो होइन नि त। अनि मलाई कस्तो रिस उठ्यो क्या। अनि मलाई यो भ्लग चाहिँ म बनाएर राख्छु भनेर मैले सोचेँ, मैले दर्शक मार्फतै फिजाइदिन्छु भनेर मैले सोचेर मैले बनाएको हो साथी, युट्युब फ्यामिली। मलाई चाहिँ कस्तो लाग्यो क्या, अलिकति मान्छेको यो छैन भने पनि केही काम नगर्ने रहेछ, मान्छेलाई कुन कुराले असर पुग्छ भन्ने पनि नसोच्ने रहेछ। अनि मैले अब मलाई कस्तो भने लाग्छ भने अब सबैजनालाई राम्रो व्यवहार गरौँ क्या। मैले भाडामा बस्नेलाई सबैलाई बराबर व्यवहार गर्दा पनि उसलाई राम्रो गर्यो, उसलाई राम्रो गरेन, उसलाई राम्रो गर्यो, उसलाई राम्रो गरेन। अनि मैले कुनैसँग नि बोल्न छोडिदिएँ, म किन बोल्नु? अनि नबोलिकन म डोर लक गरेर बस्छु। अनि मेरो भित्रै काम गर्छु, आफ्नो खाना पकाउने, भाँडाकुँडा मोल्ने, मैले यस्तै काम गर्छु, कोठा सफा गर्छु आफ्नै तालमा। अनि आफू यसरी बसिरहन्छु। अनि कान सुन्न आउँछ, के गर्दैछ, मऱ्यो कि भनेर हेर्न आएको हो कि बा बुझ्न आएको हो कि, यसले के गर्दैछ भनेर बुझ्न आएको हो कि, म त छक्क परेँ। त्यसरी मलाई कान थापेर सुनेको मन पर्दैन र अरूको कुरा काटेको मान्छे मन पर्दैन। भन्ने हो डाइरेक्ट भन्ने हो क्या, जसलाई भन्नु छ डाइरेक्ट भन्ने, पछाडि कुरा काट्ने काम नगर्ने। अनि मलाई चाहिँ एउटा हुन त ओह्रालो लाग्या मृगलाई बाछोले खेद्छ भने जस्तै हो। अनि त्यसले सोच्या होला, ए छोराछोरी छैनन्, अब यसलाई जे भने पनि हुन्छ भने सोच्या होला क्या। त्यस्तो सोचेर नि गर्छन् क्या, यो नभएको यस्तो ल्याप्चीहरूले त त्यस्तै काम पनि गर्छन् नि त। अनि त्यसले गर्दा होला सायद जस्तो नि लाग्छ मलाई। अनि मलाई घरिघरि त हिजो त धेरै तनावै बनायो मलाई। अनि मैले भने कि अब म के एउटा भ्लग बनाउँछु, अनि त्यहाँबाट म यो मेमोरीको लागि यो फलानाले मलाई यसरी उ गरेको भनेर होस् भनेर नि राखेको हो यहीमा। अनि यो पनि हो र अनि कस्तो भने एकल महिला भएर हेपेको होला सायद जस्तो नि लाग्छ के मलाई। एकल महिलाको चाहिँ त्यो ऊ हुँदैन मान्छेको, एकल महिलाले भ्लग बनाउनु हुँदैन, एकल महिलाले केही गर्नु हुँदैन। उसले त्यो सोचेर हो कि सायद त्यसो भन्न थाले, भाइरल हुनको लागि बनाएको, भाइरल हुनको लागि। पछाडि आफ्नो बारेमा भ्लग बनाउन जान्छु, मुन्टा सुन्टा यसो टिपेको भ्लग बनाउँछु, ऊ भाइरल हुन लाग्यो भन्छ फेरि। हेर्नु है, अब म के भन्नु, मलाई भाइरल हुनु छैन, मलाई भाइरल हुनु पनि छैन। र मेरो यो भनेको, यो भ्लग भनेको मेरो पछिसम्मको लागि मेमोरीको लागि होस् भनेर मैले बनाएको हो। तर खास गरी चाहिँ यहाँ चाहिँ एक दुईजनाले मलाई यस्तो शब्द गर्दा चाहिँ मेरो मन दुख्छ के, यहाँ दुख्छ। तर मेरो उसले सोच्या होला यसलाई जे भने पनि हुन्छ भने। अनि घरिघरि चाहिँ अलि ऊ क्या कस्तो टाइपको क्या अचम्म लाग्यो। होइन, घरमा बस्दा पनि त्यस्तो त व्यवहार गर्नु हुँदैन मान्छेलाई। मान्छे हो, मान्छेलाई राम्रो व्यवहार गर्न सिक्नुपर्छ। अनि अब चाहिँ कस्तो भने अचम्मको क्या मान्छे नै, मान्छे नै अचम्मको मान्छे। अनि जे कुरा अब उसको नि कुरा काटिरहेछ, उसको नि कुरा काटिरहेछ, त्यो कुरा काट्ने मान्छे मलाई फिटिक्कै मन पर्दैन। कि भन्न सक्छ भने डाइरेक्ट आएर फेस टु फेस आएर बोल्ने, अनि राम्रो हुन्छ। फेस टु फेस बोलेपछि जवाब छ भने जवाब दिन्छ, जवाब छैन भने दिँदैन त्यसले। मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यहाँबाट फेरि अनि यस्तो, अनि फेरि कस्तो भने यो खुट्टा तान्ने मान्छे चाहिँ घरको मान्छे मात्रै, आफन्त मात्रै नहुने रहेछ, बाहिरको मान्छे पनि हुँदो रहेछ खुट्टा तान्ने। तर त्यो खुट्टा तानेर मनु लामाको खुट्टा तान्छ नि, खुट्टा तानेर केही गर्न सकिन्न। तर त्यही म हिँड्दै गर्छु, त्यसले खुट्टा तान्यो भने त्यही खुट्टा तानेकै खुट्टाले लात्तले बजारेर पछाडि फ्यालेर अगाडि बढ्न सक्ने मनु लामाको क्षमता पनि छ र गर्न पनि सक्छ। मनु लामाले त्यति पनि गर्न सक्छ। तर मान्छेहरू चाहिँ के सोच्दा रहेछन्, हामी त सबैको राम्रो होस् भलाइ होस् भनेर सोच्दा रहेछन्। तर कस्तो भने कुनै मान्छे चाहिँ यो बिचमा पलाएको हुन्छ नि, रुख बिरुवा त मुनि सानो माथि भएर फिजिन्छ नि, पलाउँछ नि, त्यो मान्छे कहिले राम्रो हुँदैन। म त जिरो लेभलबाट आएको मान्छे हो, जिरो लेभलबाट। म जिरो लेभलसम्म अहिलेसम्म आइरहेको छु, तर पछि माथि पनि जान सक्छु। मलाई त्यो ऊ छैन। म जिरो लेभलबाट अहिलेसम्म यहाँसम्म आएकी छु के म। तर म कसैको 1 रुपियाँ ठगेर खाएर आएको छुइनँ नि। मान्छेले जतिखेर नि हो, प्राय भन्थ्यो च्यानलमा त धेरै मान्छेहरू यस्तै कुराहरू आउँछ भन्थ्यो, हो रहेछ। तर खास गरी म कसैको 1 रुपियाँ खाएर आएको छुइनँ। म आफ्नै जिरो लेभलदेखि आएर यहाँसम्म आएकी छु, आइपुगेँ। तर मलाई अरूको खानु पनि छैन। तर मान्छेले चाहिँ मेरो कुरा काट्यो भन्दैमा चाहिँ म त्यसलाई मेरो खुट्टा समातेर तान्छ, माथि पुग्छ मनु लामा भनेर खुट्टा तान्छ भने त्यसलाई म त्यही खुट्टा तानेकै खुट्टाले लात्तले हानेर म अगाडि बढ्नेवाला छु। मलाई त अति गर्यो, अति गर्दा त मलाई रिस उठ्छ। अनि अब एउटा यो चाहिँ मेरा मैले खायो लायो भनेर जल्नेहरूको लागि यो चाहिँ, यो चाहिँ मेरो मैले खायो लायो यताउति भनेर जल्नेहरूको लागि, अनि मेरो घर परिवार फ्यामिलीको लागि चाहिँ यो चाहिँ अब चाहिँ किनभने मेरो ऊ फ्यामिलीहरू नि यस्ता छन् कि कस्तो छन् भने, तर के गर्छन् भने अब अरू एउटाले के भन्छ, एउटाले के भन्छ। अब मम्मी, मेरो मम्मी त्यो कान्छी बहिनीको छोरीले एउटा मेरो गिफ्ट लगेको थियो। अनि मैले त्यो गिफ्ट भनेको मेरो 1 रुपियाँको भए पनि म गिफ्ट भने अरूलाई बाँड्नेवाला मान्छे होइन। म गिफ्ट भनेको कुरो मलाई त्यो बाँचुन्जेल होस्, मेरो मान्छेले दिएको मलाई अरूले जुनै साथीभाइ, दाजुभाइ, दिदी बहिनी र मेरो आफन्त नरनाताले जसले दिए पनि मलाई गिफ्ट भनेको गिफ्ट हो क्या। 1 रुपियाँको किन गिफ्ट नहोस्, त्यो गिफ्ट मैले बाँचुन्जेल मेरो हुनपर्छ। मैले त्यही भएर मेरो गिफ्ट लग्यो भनेर मैले के दुई वचन बोलेको थिएँ, मेरो मम्मीले ऊ नातिनी चाहिँले कुरा लाएर ऊ गर्यो। अनि मलाई त्यहाँदेखि चाहिँ अलिकति यो मन दुख्यो क्या, मन दुख्यो। अनि त्यसले गर्दा चाहिँ मैले मम्मीलाई त कल गर्दिनँ, मैले कलै गर्दिनँ मम्मीलाई। मलाई किनभने यहाँ दुख्यो क्या, मैले कस्तो भने म कुन उसमा आएको छु, के भइरहेछ मम्मी बुझ्दैन। अनि त्यही भएर मन दुखिया छ, त्यही भएर म फोन गर्न नि चाहँदिनँ। अनि मलाई कस्तो कस्तो लाग्छ। आएर त म दुईचोटि भेट्न त गएँ, तर एकचोटि कान्छो भाइले बोलाएर गएको हो, एकचोटि फेरि। अनि एउटा कुरा फेरि कान्छो भाइले अब मलाई यताउति ल्याउने यताउति गर्यो भने फेरि मेरो बहिनीहरू जल्छन्, त धनी भएर तँलाई तेरो भाइले सपोर्ट गर्यो, हामीलाई गर्दैन भन्छ। अनि त्यहाँबाट फेरि मैले भाइहरूलाई नि मैले फोन गर्न छोडिदिएँ। अनि त्यही भएर चाहिँ मलाई कस्तो कस्तो लाग्छ। अनि कान्छो भाइले मलाई फोन गरिरहन्थ्यो, अहिले चाहिँ मलाई धेरै भयो गरेको छैन। अनि म बहिनीहरूले नि त्यसो भन्ने, तँ धनी भएर तँलाई भाइले सपोर्ट गर्ने, सबैले सपोर्ट गर्ने, हामीलाई नगर्ने भन्छन्। अनि त्योभन्दा चाहिँ अलिकति मन दुख्छ मलाई, किनभने मलाई अब यसको बुढो छैन, यो दिदीको जे भने नि हुन्छ भन्ठान्छन् कि बा के भन्ठान्छन्। तर मलाई त सबैलाई बराबर व्यवहार गरेको थिएँ, तर मलाई त्यस्तो व्यवहार पनि गरे।
म अस्ट्रेलियाबाट आएपछि अनि म कहीँ निस्किन्न साथीहरू। अनि मम्मीले चाहिँ त्यही कान्छी बहिनीकै छोरीको कारणले मैले कल नगरेको, मलाई मन दुख्यो। अनि त्यहाँबाट मैले चैतको 25 गते कल गरेँ, आमा के गर्दै हुनुहुन्छ भनेर। 25 गते हो कि 26 गते कल गरेको। तर मेरो जेठो भाइ उसमा गएको, कतार जाँदै थियो। अनि चैते दसैँ 24 र 25 गते जेठो भाइ कतार गयो। अनि त्यहाँबाट 26 गते होला सायद, आमालाई यसो टेन्सन भयो होला, कल गरौँ न भनेर कल गरेँ। कल गर्दा त छोरा भएर के काम, छोरी भएर के काम भन्नुभयो। म त्यति सात समुद्र पारीबाट आएको मान्छेलाई मलाई त्यस्तो जवाब लगायो। त्यही भएर मलाई अनि मन दुख्यो क्या, अलिकति मन चसक्क दुख्यो। त्यही भएर अनि म त्यति माइत गएको छुइनँ। अनि त्यहाँबाट बहिनीहरूले चाहिँ त्यसै भन्छन्, तँलाई कान्छो भाइले तँलाई मात्रै सपोर्ट गर्छ, तँलाई राम्रो गर्छ, हामीलाई राम्रो गर्दैन भन्यो। अनि त्यहाँबाट मलाई अलिकति मन दुख्यो। त्यसमा पनि मलाई किन त्यसो भन्यो भनेर सोचेँ। अनि अरू अब दिदीको कुरा, मभन्दा म माइली हो, ऊ जेठी, उसलाई चाहिने बेला मात्र कल गर्ने हो। मैले उहाँ अस्ट्रेलिया बसेर मैले पाँच छ चोटि कल गर्दा मेरो कल रिसिभ गरेन। अनि उसलाई चाहिँदा रिसिभ गर्ने। त्यो अब मलाई ऊ अब ऊ हुँदाखेरि मलाई थाहा भएन। नम्बर एनसेलको नम्बर आयो, यो उसमै यो अहिले भिडियो गरिरहेको छ, त्यसमा त्यही फोनमा थियो, आइफोनमै थियो। अनि मैले नम्बर चिनिनँ, मैले रिसिभ गरिनँ। म नचिने नम्बर रिसिभ गर्दिनँ, मेरो बानी त्यो नराम्रो छ फेरि एउटा चाहिँ, किनभने यो रिसिभ गर्दिनँ कि मैले सेभ नम्बर मात्रै रिसिभ गर्छु, नभए त म नम्बर ऊ सेभ मात्रै रिसिभ गर्ने भएर अरू चाहिँ गर्दिनँ। त्यसैले चाहिँ मलाई कस्तो लाग्छ है। अनि मलाई चाहिँ अब चाहिँ कस्तो भने मलाई चाहिँ यस्तो मन दुख्छ कि कुनैले ऊ कस्तो भन्दा अनि यो घर परिवार भनौँ न, घर परिवारमा चाहिँ म अहिले नगएको धेरै भइसक्यो। मलाई तिनीहरूको मतलबै राख्न मन पराउँदिनँ म अब। किनभने ससुरा हुन्जेल त म ससुरालाई राम्रै व्यवहार गर्थेँ, ससुराले मलाई धेरै माया गर्नुहुन्थ्यो। अनि सासूले पनि धेरै माया गर्नुहुन्थ्यो। ससुरा बितेपछि म बसन्धरा जान छोडिदिएँ। मलाई जानु पनि छैन, मलाई जान पनि मन छैन। मलाई त्यहाँ मेरै मान्छे नै छैन भने म किन जानु भनेर म जान छोडिदियो। अनि त्यहाँबाट अब अहिले चाहिँ कस्तो भने बहिनी भनौँ न, बहिनीहरू चाहिँ अब यता आएर बसिया छ क्यारे, चौकीतिर आएर बसिया छ क्यारे। अब त्यो बहिनीको नाताले जाने कि देउरानीको नाताले जाने थाहा छैन मलाई त्यो चाहिँ। मभन्दा बहिनी, साइली बहिनी, तर ऊ चाहिँ जेठी सासूपट्टि, जेठी सासूको छोरालाई, म कान्छीको छोरालाई पुग्या हो। अनि त्यहाँबाट उसलाई चाहिँ मैले ऊ गर्थेँ, राम्रै व्यवहार गर्थेँ उसलाई नि। अहिले कस्तो भने उसले पनि कस्तो कस्तो व्यवहार देखाउन थालेपछि ऊबाट नि म टाढा भएको हो। तर बहिनीहरू त अब मेरो बुढो बितेपछि चाहिँ, मेरो श्रीमान बित्यो, तर मेरो सबै थोक सक्यो क्या मैले। मेरो सबै थोक सक्यो। मेरो बुढो हुन्जेल त, मेरो बाबा हुन्जेल मलाई राम्रो गर्थ्यो। अनि मेरो बुढो बितेपछि सबैजनाले मलाई धेरै हेला गर्न थाले। एकल महिला भएपछि सबैले हेला गर्दो रहेछ। कुनै अब मेरो भनौँ न, अब कुनै मेरो आफन्तले भनौँ, त्यो कसरी खाँदो रहेछ, त्यसको बुढो कमाउने बुढो त मर्यो भनेर नि यस्तो भन्यो। तर मैले हार मानिनँ। मेरो छोराछोरीलाई अगाडि बढाउनु पर्छ भनेर मैले हार नमानिकन सबै गरेर अहिले मैले जिरो लेभलदेखि यहाँसम्म ल्याएर मेरो छोराछोरीलाई आफ्नो उसमा ऊ गरेँ, आफ्नो खुट्टामा उभ्याएर आफै काम गरेर। मेरो छोरी त 12 पढेर गएको हो, 18 वर्ष भनौँ न, 17 पुरा भएर 18 टेक्दा गएकी। उसले त धेरै सङ्घर्ष गरेको छ झन्। अनि छोराले पनि दुःख धेरै गर्यो यहाँ। अब छोराले नि गरेकै हो, गरेकै हो काम। कति राति राति उठेर अनलाइन काम गरेर हामीले घर खर्च पनि चलाएको छौँ। अनि सबै गरेर ऊ गर्दा पनि मेरो आफन्तहरूले कति ऊ गर्थ्यो। अनि मलाई छोरी गएपछि मलाई नामै मलाई अस्ट्रेलियन डलरवाली पनि राखेको छन् मेरो आफन्तले। यो चाहिँ त्यो मलाई नाम राख्ने, नामकरण गर्ने आफन्तले, आफन्तसम्म चाहिँ पुगोस् भन्न चाहन्छु। यो चाहिँ अस्ट्रेलियन डलरवाली भन्थ्यो, मैले अस्ट्रेलियाको डलरै देखेको थिएन एक नम्बरमा। अनि मलाई अस्ट्रेलियन डलरवाली नि भने। अनि मैले चाहिँ यसो सोचेँ, यिनीहरूले मलाई किन यस्तो भने होला भनी नि सोचेँ के मैले। अनि मैले सोचेर अनि ए कस्तो होला यिनीहरूको दिमाग भन्ने सोचाइ हुन्थ्यो। अब उनीहरूको पनि कहीँ कोही कतार गएका छन्, कोही दुबई गएका छन्, कोही सिङ्गापुर गएका छन्, कोही अस्ट्रेलिया गएका छन्, कोही अमेरिकै गएका होलान्। तर आफन्तहरूको छोराछोरी, तर मैले यो भनेर तोक्दिनँ, तर मलाई अस्ट्रेलियन डलरवाली भनेर नामाकरण गरेको छ। आजभन्दा त्यही होला, आजभन्दा 5 वर्ष अगाडि भनौँ भनेपछि 2075, 75मा मेरो छोरी गएको, म 76तिर, 76मा बोलेको छ, 76, 77मा होला सायद। त्यो मान्छे उसले मलाई यसरी आफन्तले डलरवाली भनेर नाम राखेको छ। तर मैले अस्ट्रेलियाको डलर भनेको कस्तो मलाई थाहा थिएन साथीहरू। अनि मैले चाहिँ त्यो, अनि मैले भन्नेको मुख थुन्न सक्दैन, होस् भनी। अनि त्यहाँबाट चाहिँ मैले उसलाई नै, किनभने यो चाहिँ उसको कानमा पुग्योस्, अस्ट्रेलियन डलरवाली भनेको छ, अनि डलर भनेको कस्तो भन्ने त मैले देखाएको थिएन भने, अस्ट्रेलियाको डलरै कस्तो भन्ने थाहा थिएन भने, अहिले बल्ल म अस्ट्रेलिया गएर हेरेर देखेँ, हेरेर आएको छु मैले अस्ट्रेलियाको डलर भन्ने कस्तो हुन्छ भनेर। अस्ट्रेलियाको डलर भनेको त बल्ल मैले गएर ऊ गरेर जानेर देखेर आएको छु अब मैले, नत्र मलाई थाहा थिएन नि। अनि अस्ट्रेलियाको डलर भनेको त यस्तो हुँदो रहेछ, प्लास्टिकको कागज। हेर, मलाई नामाकरण गर्ने मान्छे, यी अस्ट्रेलियाको डलर भनेको यस्तो हुन्छ, यी कागज जस्तो क्या, यी ए प्लास्टिकको कागज, यी उल्टो देखेला फेरि। अनि मैले देखाउने यो चाहिँ मैले गर्छु भनेर मैले उहाँदेखि अस्ट्रेलियादेखि बोकेर आएको पैसा हो। अस्ट्रेलियाको डलर यस्तो हुन्छ भनेर मलाई अस्ट्रेलियन डलरवाली भन्नेहरूलाई चाहिँ यी यस्तो हुन्छ, यी अस्ट्रेलियाको डलरहरू यी यस्तो हुन्छ है। राम्रोसँग हेर्नु, मेरो आफन्तले राखेको नाम हो यो। फेरि मैले बाहिरको मान्छेलाई भनेको छुइनँ, मेरो आफन्तले राखेको नाम यो। मलाई अस्ट्रेलियन डलरवाली भनेर नाम राखेको छ, त्यही भएर अस्ट्रेलियनको डलर देखाएको है मैले यो। यी अस्ट्रेलियाको डलर, मैले यो अस्ट्रेलियाको डलर किन देखाएको भन्ला फेरि, मलाई नामाकरण गरेको थियो, त्यही भएर मैले चाहिँ अस्ट्रेलियाको डलर भनेर देखाउनको लागि ल्याएको यो। यो चाहिँ अस्ट्रेलियाको डलर हो। यहाँ कति छ थाहा छ फेरि? अस्ट्रेलियाको डलर यस्तो हुन्छ भनेर। यी यो चाहिँ कति, यो $20। यी हेर, यो मलाई नामाकरण गर्ने मान्छेहरू, यी लो हेर, नामाकरण गर्ने मान्छेहरू हेर है। यी यो 10 रुपियाँ नामाकरण गरेको थियो मलाई अस्ट्रेलियन डलरवाली भनेर। आजभन्दा 5 वर्ष अगाडिको कुरा, मैले धेरै भनिनँ, 5 वर्ष 6 वर्ष अगाडिको कुरा हो यो, मलाई डलरवाली भनेको। तर मैले यो चाहिँ गर्छु नै भनेर मैले सोचेको थियो, मैले भ्लग नि बनाइहालेँ। अनि किनभने मलाई त्यसरी नामकरण गरेको, मेरो छोरी अस्ट्रेलिया गएपछि मलाई यसरी नै यिनीहरूले मलाई धेरै दुःख दिएर घरि डलरवाली, घरि के वाली, के के वाली भनेको थिए। अनि त्यही भएर मैले देखाएको। साथीहरू, तपाईँहरूले त्यो मलाई यसरी नामकरण गर्नेलाई के भन्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोस् है। अनि यो चाहिँ फेरि मेरो आफन्तले गरेको हो नि, फेरि अस्ट्रेलियन डलरवाली भन्ने मेरो आफन्त हुन् फेरि। अनि त्यहाँबाट चाहिँ ए यो अब अस्ट्रेलियन डलरवालीले त ऊ यो ऊ युएसएको पनि डलर बोकेर हिँड्छ है। हेर्नुहोस् फेरि, यो त अमेरिकाको नि, तैँले नबुझ्ला, मेरो आफन्तले नबुझ्ला फेरि यो। तर अनि त्यहाँबाट थाहा होस् यो डलर भने कस्तो हुन्छ भने यसलाई नै भन्छ डलर फेरि। मलाई त यति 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 मन दुखाएको छ कि यति मन दुखाएको छ यो त्यतिखेरदेखि अस्ट्रेलियन डलरवाली भन्ने। अनि फेरि एउटा कुरा, अनि त्यहाँबाट फेरि के भन्ने, त्यो पढ्न गएकी हो र, त्यो त यस्तो नराम्रो काम गर्न गएको हो नि, यो पनि भन्न भ्याएको छ फेरि। मेरो छोरीलाई त्यो पनि भनेको छ। तर यो चाहिँ जुन मान्छेले भनेको छ त्यो मान्छेले सुन्नुपर्छ फेरि। यो पनि मेरो आफन्तले भनेको छ फेरि है, त्यो अरूले बाहिरको मान्छेले भनेको छैन, फेरि आफन्तले भनेको छ। अनि अस्ट्रेलियामा नराम्रो काम गर्न जान्छ कि पढ्न जान्छ, आफै विचार गरेर। मैले 21-21 लाख हालेर मैले छोरीलाई त्यस्तो गर्न पठाउँदिनँ होला सायद। मैले त पढ्न पठाएकी हो, बल्ल पढाइसकेँ मेरो छोरीको। अनि यो चाहिँ कान थापेर सुन्नु, यो त्यो भन्ने मान्छेले, यो चाहिँ त्यो मान्छेले नि सुन्छ, तर एक दुई तिन त पक्कै सुन्छ होला सायद, होइन? सुन्न नि पर्छ। र अनि मेरो के अरे, मेरो कान्छो भाइले भनेको छ, मेरो भान्जी राम्रोसँग पढ यताउति भनेर। मेरो जस्तो मेरो भाइले भनेर पठा, त्यसरी नै मेरो छोरी बसिरहेको छ, थाहा छ? अनि त्यसरी नै मामाले जस्तो बोल्यो उस्तै गरेर बसेर यहाँ पढिरहेको मान्छेलाई यताउति भन्ने, कस्तो ऊ गर्ने मान्छे त्यस्ता हुन्छन्। के हो, अब नारीले नारीकै खाल्टो खन्छ, त्यस्तो गर्नु हुन्न नि। मान्छेले त अचम्म लाग्छ है, मान्छेहरू कस्ता कस्ता हुन्छन्। म त अनि त्यहाँबाट म आज चाहिँ एउटा भ्लग बनाएर राख्छु नै, म पोस्ट पनि गर्छु भन्ने मेरो यो मनले सोचेरै मैले गरेको साथीहरू। मलाई त कस्तो भने मन दुखेको क्या, मलाई चाहिँ मलाई धेरै मन दुखेर मैले चाहिँ आज चाहिँ मैले साथीहरू मार्फत पोखौँ भनेर मैले चाहिँ यो उसलाई मैले चाहिँ भ्लग गरिहालेको। अनि मलाई चाहिँ गिफ्ट भनेको यो अहिले मेरो यो अहिले मैले भिडियो सुट गरिरहेको छु नि, यो मेरो छोरीले दिएको गिफ्ट आइफोन 16 प्रोलेबाट गरिरहेको छु। यो मेरो अब मलाई बाँचुन्जेल यही मेरो गिफ्ट हो नि त। यो भनेको गिफ्ट भएपछि मलाई कति माया लाग्छ क्या, मलाई फलानाले यसरी दिएको गिफ्ट भनेर माया लाग्छ। त्यही भएर मैले मेरो आमालाई नि त्यसो भन्ने थिएन। त्यो मेरो बुढोले कतारदेखि ल्याएको गिफ्ट थियो क्या। मेरो बुढो नभए पनि मेरो गिफ्ट त छ नि भन्ने म त्यो गिफ्ट हेरेर घरिघरि रुन्थेँ क्या। त्यही भएर म दिन कसैलाई चाहन्थेन, तर आमाले उसको नातिनीलाई कुरा लायो। अनि त्यही भएर मलाई कति कति मन दुखेको, मन दुखेर मैले अनि मैले भने, मैले कसैलाई दिदी बहिनी कसैलाई म कलै गर्दिनँ, म कलै गर्न चाहेन। अनि मैले सोचेँ त्यसरी मैले कल गर्दिनँ। मलाई धेरै मन दुखेको। म कुन भनौँ न, म अस्ट्रेलियाबाट पनि कसरी आएको थियो, म किन अचानक आएँ, म के भएँ, अनि त्यहाँबाट मलाई म सबै मलाई कि भगवान्लाई थाहा छ कि मलाई थाहा छ। अनि मैले सोचेँ मेरा छोराछोरीलाई मैले मेरा छोराछोरी भेटी ओरी म हुन त मलाई त स्वर्ग पुग्या जस्तो गयो भयो। मलाई अस्ट्रेलिया पुगेपछि मेरो त कति खुसी भएँ बहिनी। मेरो छोराछोरी भेटेपछि त म त अस्ट्रेलिया जाँदा पनि, म अस्ट्रेलिया जाँदा म कहिले भने माघको 9 गते गएको थिएँ साथी। 9 गते गएर अनि म अब छिटै अचानकै फर्किन पर्यो। अचानक फर्की अनि मेरो छोराछोरीलाई मैले छोडेर आउनु पर्यो। तर छोडेर आए पनि के, अहिलेको त अब भिडियो कलको जमाना छ, भिडियो कलमा बोलिहाल्छु छोराछोरीसँग, त्यस्तो त मलाई केही लाग्दैन। घर पनि लाथालिङ्गो थियो। मेरो बुढोले यति भनौँ न कतारमा माटो बोकी बोकी कमाएको पैसाले जोडेको पो साथी। अनि त्यसले गर्दा म लथालिङ्गो हुन दिन्न भनेरै म फर्केको हो क्या। अनि फेरि आमा भन्नुहुन्थ्यो, तेरो घर लाथालिङ्गो भयो, आइज छिटो भन्नुहुन्थ्यो क्या। अनि मैले सोचेँ ल म आउँछु, म आउँछु त मैले कसैलाई नभनिकन आएँ नि त। म अचानक आएको हो, म कसैलाई नभनिकन आएँ। अनि सबैले क्या, मलाई त परिवार सबैले त्यस्तो गरे देखेर चाहिँ मलाई चाहिँ कस्तो मन दुख्छ। अनि म त्यही भएर म कहीँ हुन्न। अनि बाँच्नुको आधार भनेकै मेरो छोराछोरी हो क्या। मेरो छोराछोरीकै लागि मैले यिनीहरूलाई सेटल गर्नु थियो, राम्रो गर्नु थियो भनेर म कति ऊ गरेँ, कति मान्छेको वचन खाएँ, कति मान्छेले कस्तो कस्तो शब्द बोल्यो एकल महिला भएर। अनि मलाई दिदीबहिनीहरूले के भन्यो, अरू साथीभाइले सोधेछ मलाई, मनुको हालखबर के छ भने, मनु त मेन्टली भएर बसिया छ नि। अनि त्यो भन्दा नि मलाई कति मन दुख्यो होला। अनि मैले त मेरो छोराछोरी नभएको भए उहिले मर्थ्यो होला। मेरो छोराछोरीकै लागि म बाँचेको छु, भगवान्ले हात थापिदिएको छ। तर मलाई आफन्तले गरेको व्यवहार देखेर चाहिँ मलाई एक रत्ती पनि ऊ छैन क्या, मलाई यो मन खुसी पनि छैन। र मलाई आफन्तले कस्तो गरेको छ, कुनैले नामकरण गर्थ्यो अस्ट्रेलियन डलरवाली भनेर, कसैले दाजुभाइले माया गर्दा पनि यस्तो भन्ने उस्तो भन्ने। मैले कल गर्छु दिदीबहिनीलाई, कल गरेको मेरो कल रिसिभ गर्दैन। अनि मैले भने म किन गर्नु त होइन, उनीहरूलाई मैले किन गर्नु कल, मैले त्यो सोचेँ क्या साथी। अब एक कोरो रोटी त पकायो भने त डढ्छ नि त, पछि त दोहोरो फर्काए मात्रै पाक्छ क्या साथी। अनि त्यही भएर मैले साथी आफन्तलाई सबैलाई कल गर्न छोडिदिएँ। अनि त्यहाँबाट नभए मैले आमालाई हप्तामा 3 चोटि कल गर्थेँ, मैले ब्यालेन्स हालेर कल गर्थेँ। आमाको नेटमा ऊ हुन्थेन, तर ब्यालेन्स हाली हाली कल गर्थेँ। अनि त्यहाँ जुन दिन मैले भनेँ नि त्यो कान्छी बहिनीको छोरीलाई त्यस्तो भनेको भनेँ नि मैले, मेरो गिफ्ट हो त्यो, मेरो बुढोले कतारदेखि ल्याइदिएको गिफ्ट, म त्यो हेरेर बाँचेको छु भन्दाखेरि मैले त्यसो भन्दा नातिनीलाई कुरा लायो नि त, ल्याइदियो त्यो गिफ्ट त मेरो त के, मलाई त भनिहालेँ नि त्यो एउटा गिफ्ट भनेको कुरो मेरो साह्रै सम्पत्ति हो मेरो त्यो, किनभने मलाई मेरो बुढोले दिएको गिफ्ट हो नि त त्यो त। अनि त्यसले गर्दा अनि मैले चाहिँ त्यसो भन्दाखेरि अनि आमाले नातिनीले कुरा लाएर ल्याउन त ल्याएछ, अनि मैले पनि लिएर आएँ म। तर मलाई के त्यो सारा सम्पत्ति भन्दा पनि ठुलो हो के त्यो गिफ्ट भनेको कुरो। अब मलाई गिफ्ट दिएपछि म त्यो गिफ्टलाई सुरक्षित राख्ने मान्छे हो क्या, म मरुन्जेल पनि म त्यो गिफ्टलाई सुरक्षित राख्ने मान्छे। अनि मलाई त्यस्तो लागेर अनि कस्तो भने अनि आमा अब रिसाएर ठस्स परेर बस्ने। अनि मैले भने लु होस्, त्यस्तो केही छैन, उसकै नातिनी, म छोरीभन्दा ऊ नातिनी ठुलो रहेछ, यही घरबाट मेरै घरबाट बिहे गरिदिएको है उसको नातिनीलाई। फेरि गरेर पनि अहिले मैले के पाएँ? नफरत। त्यस्तो के काम, त्यस्तो जाब आफन्त। अनि छ गेडी सबै मेरी रे, छैन गेडी सबै टेढी रे। म त कमाउँदिनँ, म त खाने बस्ने यत्तिकै हो। अनि छोराछोरीले पठाइहाल्छ। अनि यहाँ चाहिँ के भन्छ, छोराछोरीले पैसा पठाइहाल्छ अनि खान्छ बस्छ, त्यही त हो नि भन्ने सुनाउने। फेरि के छोराछोरीको कर्तव्य त आमालाई हेर्ने हो, हेरे पनि नहेरे पनि उनीहरूले त हेरिदिन पर्दैन नि त। मलाई त्यो पनि लाग्छ क्या, यहीँको मान्छेले चाहिँ मलाई यहीँको भनौँ, यहीँ मेरै घरमा बस्नेहरूले भनेको, फेरि मैले बाहिरको मान्छे भनेको छुइनँ, फेरि मेरै घरमा बस्नेहरूले त्यसो भन्छन्। अनि के भन्नु अरू म साथीहरू, मलाई त कस्तो कस्तो लाग्छ यिनीहरूको व्यवहार देखेर, अनि मेरो आफन्तहरूले गरेको व्यवहार देखेर। मेरो जेठो भाइ कतार चैतको 25 गते कतार गइयो, तर मैले 25 गते नै कल गरेँ, भाइ तेरो फ्लाइट कति कति बजे? अनि बेलुका बेलुका 10 बजेको फ्लाइट छ दिदी, यति मात्रै बोलेको, त्योभन्दा बढी बोलेन। तर अनि मैले भने म त आउन सक्दिनँ, मलाई ज्वरो आएको छ, किनभने म उहाँ टाढादेखि ऊ आएको छु नि त, मेरो नि लामो यात्रा भयो। अनि मलाई म अब एउटा सुगर रोगी, त्यही माथि अनि मलाई ज्वरो आइरहेको थियो, म आउन सकिनँ बाबु, म बिस्तार राम्रोसँग जाऊ है भने, त्यति भने। त्यहाँदेखि भाइले, जेठो भाइले पनि मलाई कल गरेको छैन, अहिलेसम्म मलाई एकचोटि कल गरेको छैन। अब माइलो भाइ त भनौँ भने मेरो 3 भाइ हो, माइलो भाइ चाहिँ अब उसमा दुबई छ, तर के छ कसो छ कन्ट्याक्ट बिन छ ऊ। यही भिडियो पायो भने हेर भाइ, कल गर, त्यही पहिलाकै पुरानो नम्बर 51 छ है भन्छु म माइलो भाइलाई चाहिँ। अब कान्छो त घरमै छ, अब आमालाई आमा ऊ हेरेरै बस्नु परिहाल्यो उसले। अब दाजुभाइ दुईवटा विदेश भएपछि ऊ चाहिँ घरमै छ। तर मलाई चाहिँ कस्तो कस्तो लाग्छ के, अब आफन्तले गरेको व्यवहार देख्दा पनि मन दुख्छ मलाई घरिघरि। अनि त्यही भएर म जाँदिनँ कहीँ पनि, म आफ्नै घरमै रमाउँछु। महिनाभरि पनि बाहिर जान्न, आफ्नो बुढोले यत्रो दुःख गरेर कमाएर तिमीले दुःख पाउला भनेर छोडेर गएको सम्पत्तिमा मलाई त यहीँ ठिक छ, म यति नै रमाएरै बस्छु भन्ने सोचाइ हुन्छ घरिघरि। अब मैले यो बेचेर घर लिऊँ भनेर सोच्दाखेरि नि छोराछोरी हुँदैन मम्मी, बेच्नु हुँदैन, बाबाले दुःख गरेर कमाएको भनेर हामी बेच्न मान्दैन छोराछोरी पनि। मैले अब हुन त कस्तो भनौँ भने मेरो छोराछोरी मैले भनेको जस्तो पाएको छु, मलाई त्यस्तो छैन। मेरो छोराछोरी बुझ्ने पाएको छु मैले। त्यही मलाई भगवान्ले त्यति एउटा ऊ दिनुभयो राम्रो। मेरो छोराछोरीले राम्रो बुझ्छन्। अब हुन त उनीहरूको नि लाइफ बनाउनु पर्छ, आमा भनेर मात्रै हुँदैन। म आए मेरो आमाले ऊ गर्नुपर्छ भनेर मात्रै हुँदैन, उनीहरूको नि लाइफ छ। अब ऊ गर्नु पर्यो। अब आफ्नो लाइफ बनाउनको लागि मेरो छोरी त 18 वर्ष छोको मात्रै थियो, 17 पुरा भएर 18 छोको थियो। त्यस्तो कलिलो उमेरमा गएर आफै सङ्घर्ष गरेर अहिलेसम्म यति ऊ आयो। मेरो छोरा पनि अहिले आफै सङ्घर्ष गरेर ऊ गरिरहेछ, राम्रै छ, सबै ऊ भइरहेछ। अब अनि म सोध्छु कि मैले त दुःख सङ्घर्ष गरेर यो लेभलमा आएँ, अहिलेसम्म आएको छु, यो लेभलमा आएको छु। तर मेरो आफन्तहरू भन्छन् धनी भइस्, ठुलो भइस् भन्छन् कोही। अब म पातलो छु, म त्यति ऊ छैन, दिदीबहिनी जस्तो मोटो छुइनँ, मलाई मोटो हुनु पनि रहर छैन, म रोगी छु। तर के भन्छन् कुनै दिदीबहिनीले चाहिँ भनेको भन्छन्, भन्दो रहेछन्, मेरो दिदी त उसले सम्पत्तिले पोलेर जिउ नलागेको सुकेको, यो पनि भनेका रहेछन्। तर जसलाई भनेको ऊ मान्छेले सुनाएको त चाहिँ यहाँ दुख्दो रहेछ क्या अलिकति। अनि मैले कसरी गरेको छु, के गरेको छु त कि मलाई थाहा छ कि भगवान्लाई थाहा छ, मैले कसरी दुःख गरेको छु, कसरी मेहनत गरेको छु। मलाई घुम्नु मन लाग्दैन, मलाई घुम्नु ओर्नु कतै जानु मलाई सोख छैन। मलाई सिर्फ मेरो छोराछोरीलाई कसरी अगाडि बढाउने, यो मेरो आफन्तले दिएको पीडालाई मैले कसरी पार गरेर अगाडि बढ्ने त्यो सोच्थेँ क्या मैले। साथी, मैले धेरै सङ्घर्ष गरेर धेरै उ गरेर मैले यही छोराछोरीलाई त अगाडि बढाएँ। तर अब छोराछोरीलाई अगाडि बढाएर अब छोराछोरीले कस्तो उ गर्छ, मैले त बाटो देखाइदिने हो छोराछोरीलाई, हिँड्ने नहिँड्ने छोराछोरीको ऊ हो नि त। अनि त्यसले मलाई सबै आफन्तले त्यस्तो भनेको व्यवहारले गर्दा चाहिँ मलाई घरिघरि मन दुख्छ। अनि अहिले सोध्छु घरिघरि एक्लो छु, अनि त्यहाँबाट मरे पनि केही के होला र त्यो सोध्छु के घरिघरि। अझै मैले त केही गर्नु छ मेरो अझै। अब मलाई भगवान्ले 5 वर्ष 10 वर्ष जति मलाई राम्रो बाटो देखाइदिउन् भगवान्ले, अनि त्यति भए मलाई पुग्छ। 5-10 वर्ष भए पुग्छ। अब मलाई मेरो के छ र, अब म भन्नाले अब मलाई त के छ र, अब मेरो छोराछोरीकै राम्रो भविष्य भएको हेर्न चाहन्छु नि त म त। अनि त्यही भएर अनि अहिले यहाँ अनि कस्तो कस्तो लाग्छ क्या साथीहरू, के गर्नु, आँसु आउँछ दुःखको कहानी भन्यो भने। अनि अब के बोल्नै सकेन। मेरो छोराछोरीको लागि मैले गरेको, तर मेरो छोराछोरीले पनि राम्रो बाटो लागेर प्रमाणित गरिदियो। अरूको छोराछोरी जस्तो बिग्रेर हिँडेन, गाँजा ड्रग्स ऊहरू खाएर हिँडेन, आफ्नो काम आफ्नो पढाइ गरेर हिँड्यो, त्यसमै म खुसी छु। अनि मेरो अब मैले जस्तो आशा गरेको थियो त्यो आशालाई मेरो छोराछोरीले निराशा गरिदिएन र म अनि त्यसमै खुसी छु म अहिले। किनभने अब मेरो छोराछोरीको प्रगति हेर्नु छ र मेरो छोराछोरीले केही गरेर गरेको हेर्नु छ, यति भयो भने मलाई पुग्यो। अब मलाई आफन्तले जस्तो व्यवहार गरे पनि जस्तो गरे पनि मलाई कुनै आपत्ति पनि छैन अहिले त अब। अनि त्यही भएर नि मलाई घरिघरि लाग्छ क्या, अनि एकल महिला भएपछि धेरै पीडा भोग्नु पर्दो रहेछ क्या। एकल महिला भएपछि धेरै पीडा भोग्नु पर्दो रहेछ आफन्तको। अनि यो अब बाहिरको मान्छेको त कुरै छोडिदिउँ, अनि आफन्तको अनि घर परिवारको अनि अब सबैको पीडा कति सहन पर्दो रहेछ भने एकल महिला भएपछि सबै थाहा पाउँदो रहेछ साथी। के गर्नु, एकल महिला भएपछि चाहिँ सबैले हेप्दा पनि रहेछन्। तर तिनीहरूले हेपेकोले म हेपाइले चाहिँ म कहिले पनि तिनीहरूले मलाई तल पार्न सक्दैन। मैले त तिनीहरूले जति हेप्छ त्योभन्दा माथि उ गरेर हिँड्छु म। तर अहिले चाहिँ मेरो छोराछोरीले नि यो भ्लग हेर्छ भने मेरो छोराछोरीलाई राम्रो होस्, मेरो छोराछोरीको प्रगति भएको हेर्न चाहन्छु। भगवान् पशुपतिनाथले राम्रो दाहिने होस्, मेरा छोराछोरीको टाउकोमा शिरमा हात राखेर मलाई पछार्छु भनेर ऊ हिँड्नेहरूको तिनीहरूको मुखमा झापट लाउनु छ। हे भगवान्, म त्यही भन्छु। अनि अब चाहिँ म राख्छु साथी, धेरै लामो भयो। अब अनि धेरै कुरा छ, धेरै कुरा। मैले त धेरै जिन्दगीमा धेरै दुःख सङ्घर्ष गरेर यहाँसम्म आएर छोराछोरीलाई पार गरेको थिएँ। आज चाहिँ मलाई धेरै बोल्न मन लागेर मैले आज बोलेको साथी। मेरो यो ऊ होइन, मेरो सत्य रियल हो यो चाहिँ। फेरि मलाई आफन्तले गरेकाहरू कुराहरू सबै यो रियल, यो त केही होइन, यो त 10 भागमा एक भाग भनेको छु मलाई गरेको व्यवहारहरूको चाहिँ। तर मलाई त्यस्तो लाग्यो। अनि मेरो बाबा हुँदा मलाई धेरै माया गर्नुहुन्थ्यो। मेरो बाबालाई नि सम्झिन्छु म। बाबा भन्ने नि फेरि मेरो बाबाले अनि धेरै माया गर्नुहुन्थ्यो। तर अलिकति माया गर्ने मेरो बुढो धेरै माया गर्ने त बुढोले गर्थ्यो, मेरो श्रीमानले। तर मेरो श्रीमान बितेपछि त मेरो सबै चकनाचुरै भयो। तर मेरो त्यहाँबाट नि मेरो बाबाले अलिअलि माया गर्नुहुन्थ्यो नि त, मलाई त मायाको खाँचो थियो। बाबाले हुनुहुन्न। अहिले त बाबा भएको भए नि छोरी तँ कस्तो छस् भनेर त भन्नुहुन्थ्यो होला। बाबा हुनुहुन्न। आमालाई त पाँचवटा छोरी छ, एउटा छोरीको केही ऊ हुँदैन होला सायद। सबैभन्दा प्यारो त ऊ नातिनी छ आमाको। त्यसले गर्दा मलाई, म अस्ट्रेलियाबाट आएपछि मलाई नराम्रो व्यवहार गरेदेखि म त्यहाँदेखि जान नै मन लाग्दैन। अनि त्यहाँबाट मलाई कस्तो कस्तो लाग्छ साथीहरू। अब मेरो खास गरी भनौँ भने अब चाहिँ मैले चाहिँ सोचेको छु, बाँच्ने आधार यही छोराछोरी हो। छोराछोरी खुसी भयो भने मलाई फेरि छोराछोरी खुसी भएर टाढै भएर पो खुसी भइदियो भने पनि त्यही खुसी मलाई। फेरि मेरा छोराछोरीलाई राम्रो भइदियो भने म त्यसमै खुसी छु। म एक्लै बसेर नि खाएर सबै गर्न नि सक्छु। मेरा छोराछोरी खुसी भइदिएर। अनि अरू मेरा आफन्तहरूले मलाई तेरो छोरा भएर के गर्छ, तँलाई हेर्छ र, तेरो छोरी भएर तँलाई हेर्छ र भन्थ्यो क्या। अनि यो भनेको चाहिँ त्यस्तो भन्नेहरूको मुखमा चाहिँ झापड लगाइदियोस्, मेरो झापड भन्नाले मुख थुनिदियोस् मेरो छोराछोरीले, यति हो। अहिलेसम्म त मेरो छोराछोरीले गरि नै राखेको छ, राम्रै गरिरहेछ, उनीहरूकै लाइफ सेटल गर्नुपर्छ। म भनेको त आज छ भोलि हुँदैन, तर उनीहरूकै लाइफलाई उ गर्नुपर्छ, उनीहरूकै जिन्दगी लामो छ। म भनेको त आज छ भोलि छैन। तर मेरो चाहिँ यति मेरो कस्तो भने मेरो छोराछोरीले राम्रो गरेर प्रगति गरेर सबै देखाइदियोस्, सबै मेरा भनौँ दुश्मनहरूलाई। मेरो दुश्मन धेरै छन्, आफन्तहरू पनि गरी खायो, धनी भएर घमण्ड यस्तो भन्नेहरूलाई। तर म केही होइन, मैले एक एक रुपियाँ जोडेर यहाँसम्म आएकी हो कि, जिरो लेभलमा भएकी मान्छे हो कि म। एउटा घर, किनभने मेरो बुढोको बस्ने घर नभएको मान्छे हो कि म। मेरो बुढोले कतारमा कमाएर किनेर फेरि यहाँ मात्रै, यो बालकोटमा मात्रै, यो मात्रै जग्गा नै होइन, उता नि छ, ललितपुरमा नि छ मेरो जग्गा त। तर केही मेरो जता ललितपुरमा नि छ, मेरो छोराछोरीलाई पठायो, अस्ट्रेलिया सेटल गरिदियो। अब उनीहरू उतै सेटल भएपछि के भएको छ र?
मैले त गरेँ नि त, यति त गरेरै देखाएँ म जिरो लेभलमा भएको मान्छेले भने मेरो आफन्तहरू चाहिँ के भन्छन्, यसलाई यो धनले पोलेको। यो शब्द सुन्दा चाहिँ कस्तो मन दुख्छ क्या। कसरी जोडे होला मनु लामाले भने त मलाई थाहा छ, मेरो छोरालाई नै थाहा छ। यो छोराले एउटा टिफिन खान दिएको पैसा पनि ब्यागमा यसरी च्यापेर राख्थ्यो मेरो छोराले। मेरो छोराले यसरी गर्थ्यो। मेरो छोराले मलाई म भाडामा 7 वर्षसम्म एउटै घरमा बसेर पनि, म भाडामा बसेर पनि आएको मान्छे हो। मलाई यो ठाउँमा ल्याउनु भूकम्पले ल्याएको हो, 72को भूकम्पले। अनि मैले 7 वर्षसम्म एउटै घरमा बसेको छ। बसेर मलाई घरबेटीले कहिले नराम्रो वचन बोलेन, कस्तो राम्रै बोल्थ्यो, कस्तो सबै गर्थ्यो। आफू राम्रो सबै राम्रो, आफू नराम्रो कोही नराम्रो। आफू राम्रो भयो भने सबै राम्रो हुन्छन् साथी। अब अहिलेकाहरूलाई त यहाँ त के गर्नु र, घरि यो भएन, यस्तो नगर न, यो फोहोर नगर भन्न नहुने छन्, घरि के भन्न नहुने छन्, मुख मुखै लाग्ने छन्। हेर अब म हामीलाई त्यस्तो कहाँ पाउनु, त्यस्तो गरेर। अनि मैले कति छोराछोरी बोकेर कोठा खोज्न जाँदा, यो त म कहिले बिर्सिन्न। मेरो श्रीमान साउदीमा गाडी चलाउनुहुन्थ्यो, ड्राइभिङ गर्नुहुन्थ्यो। अनि म घरमा मलाई सबैले कान्छीपट्टिको अनि यस्तो भएर मलाई धेरै राति राति पिट्न आउने, चुट्न आउने गरे। अनि त्यहाँबाट बुढोले रुम लिएर बस बाहिर भनेर म रुम एयरपोर्ट गेट पछाडि, अनि मैले सिनामङ्गल नि बोल्छ क्यारे, त्यो ठाउँमा मैले रुम खोज्न जाँदा मलाई एउटा बुढी आमाले के भन्नुभयो भने, तिमी किन उ गर्छौ त, तिम्रो बुढो कहाँ छ, अनि कोठा किन चाहियो तिमीलाई, यसरी शब्द बोलेको थियो। अनि बुढो नहुनेलाई त कोठा नदिने, यस्तो मैले सानो सानो बच्चा बोकेर गएको थिएँ। अनि फेरि मेरो कान्छी बहिनी एयरपोर्टमै काम गर्थ्यो। अनि उसले यसको मात्र घर छ दिदी हिँड भन्यो। अनि पछि सोधेर कल गर्छु भन्छु रे। अनि भोलिपल्ट फेरि फोन आयो, को रुम दिने रे आऊ रे भन्यो। हामी नजाने त्यो घरमा। त्यो बुढी अहिले मरिसक्यो सायद। त्यो बुढी चाहिँ एयरपोर्टमा सेल पकाएर बेच्थ्यो। अनि मैले ओहो घर नहुँदा नि यस्तो हुँदो रहेछ त्यो सोचेर मैले जिरो लेभलदेखि अहिले म यहाँसम्म आएको छु कि मान्छेको भनाइ, मान्छेकोले गरेको व्यवहार देखेर म यहाँसम्म आएको छु साथीहरू। अहिले अब मलाई नपुग्दो त केही छैन, तर खाना लाउन पुगेकै छ। छोराछोरी आफआफ्नो गरेर खाएका छन्, म एउटा हो, म यहाँ बसेर खाँदा पनि मलाई पुगिरहेको छ। तर मैले अहिले भ्लग बनाउँदा चाहिँ मलाई फेमस हुनको लागि यसो गर्यो अनि भाइरल हुनको लागि यसो गर्यो भन्दा चाहिँ अलिकति मन दुख्दो रहेछ क्या। मेरो योहरू सबै मेमोरीको लागि बनाएको हो मैले। अब म सबै मेमोरीको लागि मेरो पछि नाता नातिनीले हेर्छन्, मेरो हजुरआमाले के गरेको रहेछ, कसो गरेको रहेछ, सङ्घर्षहरू सबै थाहा हुन्छ। मेरो यो भ्लग बनाएर राख्यो भने म फेमस हुनको लागि, म भाइरल हुनको लागि बनाएको होइन साथी। मैले ल मेरो अब केही गरेर मेरो कन्टेन्ट राम्रो पाएर भाइरल भए पनि के भएको छ त, उनीहरूलाई के को टाउको दुखाइ छ त, होइन र साथी? अनि अब त्यस्तो त्यस्तो कुरा गर्दा चाहिँ अलिकति कस्तो मन दुख्छ। अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ अब म कोहीसँग, म भाडामा बस्नेहरूसँग नि कोहीसँग बोल्दिनँ। म आफ्नो कामले ढोका डोर लक गर्ने हो ढोकालाई, अनि त्यहाँबाट भित्रै आफ्नो काम गरेर बस्छु साथीहरू। अनि अब कहिले मुकबाङ बनाउँछु, कहिले बारीतिर जान्छु, कहिले कता जान्छु, घरि कता जान्छु, यसरी नै मेरो दिनहरू बितिरहेछ। मेरो कहानीहरू धेरै लामो लामो ऊहरू छ, मैले सङ्घर्ष गरेर यताउति गरेर आएको छु। तर मैले अझ म कति मान्छेले मलाई पहिला पहिला अरूले मन दुखायो भने म डायरीमा लेख्थेँ क्या साथी। म डायरीमा लेखेर मेरो मन शान्त गर्थेँ। अहिले त यस्तो फेसिलिटी आएको छ, यसरी बनाउन पाएको छ, राम्रो छ। तर सबै कुरालाई नै ऊ गर्न पाएको छ। अहिले त टाढाको मान्छे नजिक देखे हेर्न पाएको छ। अब पहिला त कस्तो गाह्रो थियो, कस्तो के लेटरको जमाना, चिठीको जमाना थियो नि त पहिला। अहिले मेरो बुढोले मलाई कता साउदीमा बसी बसी लेख्नुभएको चिठी पनि अझै छ। म भोलि पर्सि तपाईँहरूलाई देखाउन चाहन्छु। त्यो चिठीलाई मैले अहिलेसम्म नि मेरो बुढोले पठाउनु भएको भनेर मैले सेभ गरेर राखेको छु, राम्रोसँग सुरक्षित राखेको छु त्यो पनि। अनि मैले त्यो एउटा चिठी त म यसरी राख्छु भने मेरो बुढोले मलाई ल्याइदिएको गिफ्ट अरूले लाँदा त मेरो मन दुख्छ नि। अनि त्यही भएर नि मेरो आमाले बुझिदिएन यस्तो कुराहरू। हुन त पाँचवटा दिदीबहिनी छ, म एउटा नहुँदा त मेरो आमालाई कुनै फरक पर्दैन होला सायद, त्यही भएर होला। अब अरू त के भन्नु साथीहरू, मेरो त यस्तै हो कहानीहरू। कहिले हाँस्छु, कहिले रुन्छु, कहिले पीडा हुन्छ, कहिले के हुन्छ, कहिले हाँसेरै जिन्दगी जान्छ, दिन जान्छ, कहिले रोएरै जान्छ मेरो। अब चाहिँ म छुट्छु, 1 घन्टा जति हुन लाग्यो साथीहरू। अब चाहिँ भोलि चाहिँ म मेरो अब कुन हुन्छ भ्लग, अब भोलि मेरो मुड अनुसारले के हुन्छ त्यो अनुसारले नै आउँछ होला भ्लगहरू। म अब छुट्छु साथीहरू। मेरो यो अब मेरो दुःखको कहानीहरू मेरो सुनेर हजुरहरूले सपोर्ट गरिदिनुहोस्, अब हेरिदिनु होला भन्दै म अब छुट्छु। बाई।